राख्नुहुन समय उपलब्ध गराउँदछु।
नमस्कार, मेरो नाम हर्ष छ। संसदीय सुनवाई समितिका मान्य साथी, हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यस सम्मानित सभा महसुस गरेको छु। यस सम्मानित समितिबाट अनुमोदित भएमा नेपालीहरूको हकहित जस्ता विषयहरूलाई केन्द्रमा राखी नेपालको संविधान, कानुन, नेपाल सरकारको नीति र अभ्यासको अधीनमा रही उच्च नैतिकताका साथ इमान्दारिता, लगनशीलता र तत्परताका साथ राजदूतको जिम्मेवारी पुरा गर्ने प्रतिबद्धता व्यक्त प्रकाश गर्नेछु र अन्तिममा राजदूतको हैसियतमा गर्ने प्रतिबद्धता सहितको कार्ययोजना 5 महिना जति प्रशासन महाशाखामै कार्यरत थिएँ र मैले नेपाली राजदूतावास दक्षिण अफ्रिकाका विभिन्न पदहरूमा रही कुरा गर्दाखेरि शिष्टाचार शाखा, कन्सुलर शाखा, युरोप अमेरिका महाशाखा, सार्क शाखा, राजधानी विभागमा।
कार्यकाल सफलताको लागि र नेपाल सरकारको प्रतिनिधिको हैसियतले यहाँले गर्ने कामहरूको फेरिस्त राख्नुभएको छ, पक्कै पनि सफलतापूर्वक गर्नुहुनेछ। घरेलु महिला कामदारको जो समस्या छ,
किसिमको चाहिँ अवस्था देखिने भएको हुनाले कुवेत पनि आफैमा श्रमिकहरूको एउटा।